अरे फस्फरस भन्ने बित्तिकै जहिले पनि यो टेट्राएटोमिक फर्ममा एक्जिस्ट गर्छ बाबु, यहाँ ध्यान देऊ। फस्फरस कस्तो फर्ममा एक्जिस्ट गर्छ? टेट्राएटोमिक फर्ममा एक्जिस्ट गर्छ भनेर जानिराख। यो टेट्राएटोमिक अर्थात् P4 फर्ममा एक्जिस्ट गर्छ। ल हेर त, P4 form भन्ने बित्तिकै तिमीले के गर्छौ त भने यहाँ ध्यान देऊ त, यो P4 form भन्ने बित्तिकै यहाँनिर तिमीले हेऱ्यौ भने हेरे फस्फरस टेट्राएटोमिक फर्ममा एक्जिस्ट गर्दो रहेछ, P4 फर्ममा एक्जिस्ट गर्छ। र यहाँ तिमीले यसको स्ट्रक्चर बाबु यस्तो हुन्छ, यो P अनि त्यसपछि यो P अनि यसपछि यो P, यहाँनिर तिमीले हेऱ्यौ भने यस्तो स्ट्रक्चर भनेर जानिराख, जहाँ चाहिँ तिमीले केनेर देख्छौ यहाँनिर यसको स्ट्रक्चर यस्तो टाइपको देखिराखेको हुन्छ। र यहाँनिर म तिमीलाई आज हाइब्रिडाइजेसनको पनि कुरा गर्छु। हेर, हाइब्रिडाइजेसन हामी यहाँ कुरा गर्छौँ। हाइब्रिडाइजेसन आज हामी विथ स्ट्रक्चरवाला हाइब्रिडाइजेसन निकाल्न सिक्दैछौँ। विथ स्ट्रक्चरवाला हामी हाइब्रिडाइजेसन निकाल्न सिक्छौँ। यहाँनिर तिमीले हेऱ्यौ भने हाइब्रिडाइजेसनको स्ट्रक्चरको कुरा गर। ल हेर त, यहाँनिर तिमीले जसरी हाइब्रिडाइजेसन निकाल्छौ बाबु, हेर हाइब्रिडाइजेसन कसरी निकालिन्छ? Number of lone pairs of electron, number of lone pairs of electron present in के रहेछ त हेर त, present in central atom, present in के रहेछ त central atom plus number of के रहेछ त हेर त sigma bond, number of sigma bond bonded with हामीले के भन्छौँ हेर त, bonded with central atom भनेर चाहिँ जानिराख ल अरे। Number of sigma bond bonded with central atom भनेर जान है बाबु। यहाँनिर स्क्रिन ओके, तिमीहरूको मेसेज बेला बेलामा हेरिराख्नुपर्छ। N2 किन एक्जिस्ट गर्छ बाबु? नाइट्रोजन N2 किन फर्ममा एक्जिस्ट गर्छ भने नेचरमा फस्फरस यसै गरी के हुने हो त स्टेबल देखिने हो है। हेर त नेचरमा के हुने त फस्फरस यसै गरी स्टेबल देखिने हो। ल हेर यहाँ तिमीले पहिला यो नेर बुझ र बाँकी भनेको के रहेछ त हेर त नम्बर अफ, हेर त यो जुन प्रेजेन्ट इन सेन्ट्रल एटम भनेर भनियो, अर्को भनेको के रहेछ number of sigma bond bonded with central atom भनेर हामीले भन्यौँ। लोन पेयर भनेको त तिमीहरूलाई थाहा होला, जहाँसम्म यहाँनिर बुझ्न सक्छौ। हेर त लोन पेयर भनेको यहाँ ध्यान देऊ है। ल हेर त लोन पेयर भनेको हामीले के भन्छौँ, जस्तै NH3 को कुरा गर्दाखेरि हाइड्रोजन यसरी बनेको हुन्छ, माथिपट्टि दुईटा इलेक्ट्रोन देख्यौ नि बाबु। हेर यहाँ नाइट्रोजनको पाँचवटा इलेक्ट्रोन मध्ये दुईटा इलेक्ट्रोनले केमिकल बन्डिङमा पार्टिसिपेट गरेको छैन। यदि त्यो नगरेको हेर त केमिकल बन्डिङमा पार्टिसिपेट नगरेको इलेक्ट्रोनलाई हामीले के भन्ने गर्छौँ, लोन पेयर भनेर हामीले भन्ने गर्छौँ। है हामीले यहाँ के गर्ने गर्छौँ, लोन पेयर भनेर भन्ने गर्छौँ। यो के रहेछ त लोन पेयर भनेर जानिराख। र अब यहाँ ध्यान देऊ त, यो नाइट्रोजन जस्तै यहाँ फस्फरसमा पनि के छ त बाबु हेर, यहाँनिर एउटा लोन पेयर छ। मैले प्रत्येक फस्फरसको कुरा गर्दैछु इन्डिभिजुअल्ली, यहाँनिर तिमीले हेर्दैछौ। र अर्को कुरा यहाँनिर ध्यान देऊ, यहाँ जस्तै तिमीले कुरा गर्न सक्छौ यो सिग्मा बोन्ड बाबु हेर, सिङ्गल बोन्ड भनेको के हो भने सिङ्गल बोन्ड भनेको के रहेछ सिग्मा बोन्ड भनेर जानिराख। सिङ्गल बोन्ड भनेको के रहेछ सिग्मा बोन्ड भनेर जान। यदि डबल बोन्ड आयो भने, डबल बोन्ड आयो भने के रहेछ त एउटा सिग्मा बोन्ड रहेछ, अर्को के रहेछ त हेर त पाई बोन्ड भनेर जानिराख। हेरे एउटा सिग्मा बोन्ड रहेछ, अर्को के रहेछ त पाई बोन्ड भनेर जानिराख। अब हेर त ट्रिपल बोन्ड आयो भने तिमीले यहाँनिर के भन्न सक्छौ, ट्रिपल बोन्ड आयो भने एउटा सिग्मा बोन्ड हुन्छ, अर्को तिमीले के भन्छौ त पाई बोन्ड हुन्छ भनेर जानिराख, बाँकी दुईवटा। ल हेर त जहाँ बोन्डको फर्मेसन हुन्छ नि बाबु हेर, त्यहाँनिर सबैभन्दा पहिला सिग्मा बोन्ड बनेको हुन्छ। जहाँ बोन्ड फर्मेसन हुन्छ त्यहाँ सबैभन्दा पहिला सिग्मा बोन्ड बनेको हुन्छ भनेर जानिराख्नु। अब अर्को कुरा यहाँ ध्यान देऊ, यो तिमीलाई अर्ग्यानिक केमिस्ट्रीबाट सोध्ने गर्छ, बेन्जिनमा कतिवटा सिग्मा बोन्ड हुन्छ, कतिवटा पाई बोन्ड हुन्छ, ल मलाई भन त। बेन्जिनमा कतिवटा सिग्मा, कतिवटा पाई बोन्ड? 12 र 3। ओके ल अरे बेन्जिनमा हामीले के भन्यौँ त हेर त 12वटा सिग्मा 3वटा पाई बोन्ड भन्छौँ।
ल अब हामी यहाँ फस्फरसको पनि हाइब्रिडाइजेसन निकाल्न सक्दैछौँ। यहाँनिर पी, यहाँनिर पी, यस्तै जस्तो यहाँनिर अर्को पी, यहाँनिर पी को कुरा गर्छौँ। अब हेर त एउटा फस्फरसको बाहिरी सेलमा यहाँ 5वटा इलेक्ट्रोन छ, यहाँ सबैमा लोन पेयर लोन पेयर छ। ल अब हामी यहाँ इन्डिभिजुअल्ली यो फस्फरसको के गर्दैछौँ, हाइब्रिडाइजेसन झिक्दैछौँ। अब हेर त यसमा लोन पेयर कति छ, यसमा लोन पेयर छ एउटा, सिग्मा बोन्ड कतिवटा बन्डेड छ, यो फस्फरससँग सिग्मा बोन्ड एउटा, यहाँसँग दुईटा, यहाँसँग तिनटा, सिग्मा बोन्ड कतिवटा रहेछ, तिनवटा भनेर जानिराख। लोन पेयर एउटा, सिग्मा बोन्ड कतिवटा रहेछ त तिनवटा। यदि तिमीले यहाँनिर जोड्यो भने 1 + 3 गर्दाखेरि कति रहेछ त 4। हाइब्रिडाइजेसन के रहेछ त sp3। अब हेर त यो इन्डिभिजुअली सबै फस्फरसको हाइब्रिडाइजेसन के हुन्छ, sp3 sp3 भनेर जानिराख। यहाँनिर के रहेछ त sp3, यहाँनिर के रहेछ त sp3 भनेर जानिराख। क्लियर छ? ल अब हेर फस्फरसका ओरहरूको कुरा गरौँ। फस्फरसका ओरहरूको हामीले यहाँ पढ्यौँ भने हेर त फस्फरसहरूको ओरको कुरा गर्यौँ भने एउटा तिमीले यहाँनिर भन्ने गर्छौ। हेर त फस्फरसको ओरहरू एउटा हामीले भन्ने गर्छौँ बोन एस भनेर हामीले भन्ने गर्छौँ। यहाँ हेर बोन एस भनेको क्याल्सियम फस्फेट हो, Ca3PO4 whole twice भनेर हामीले भन्ने गर्छौँ। यसलाई हामीले के भन्ने गर्छौँ, क्याल्सियम फस्फेट, जसलाई हामीले के भन्यौँ, बोन एस भनेर हामीले भन्यौँ। बाबु यस्तै जस्तो अर्को हेर त यो त भइहाल्यो बोन एस। अरे यसलाई हामीले के भन्छौँ त बोन एस भनेर हामीले भन्ने गर्छौँ। अर्को हुने गर्छ हेर एपाटाइट भनेर जानिराख। अर्को के रहेछ त एपाटाइट। एपाटाइट भन्ने बित्तिकै तिमीले CaF2.3Ca3PO4 whole twice भनेर जानिराख। CaF2 dot के रहेछ त हेर त 3Ca3PO4 whole twice भनेर जानिराख, जसलाई हामी भन्छौँ एपाटाइट भनेर भन्छौँ। अब यस्तै जस्तो अर्को हेर, यदि तिमीले यहाँ क्लोरोएपाटाइट भनेर दियो भने, क्लोरोएपाटाइट भनेर दियो भने यहाँनिर CaF2 को ठाउँमा तिमीले के देख्छौ, यहाँनिर त F2 को ठाउँमा तिमीले Ca।
नेटको प्रब्लमले थोरै डिस्टर्ब भयो एकैछिन है, सरी है त्यसको लागि। ल म तिमीहरूलाई ल ल सुन है त, मैले यहाँ तिमीलाई हाइब्रिडाइजेसनको कुरा गर्दै थिएँ, यहाँ ध्यान देऊ है त। यो पी यस्तै जस्तो यो पी, यहाँ हेर त यो पी यो पी, ल हेर त यहाँनिर तिमीले हेऱ्यौ भने फस्फरसको सबैको के छ त हेर त, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ बाबु? 5वटा इलेक्ट्रोन, लोन पेयर एउटा, 3वटा हेर त सिग्मा बोन्ड भनेर जानिराख। अरे यो फस्फरससँग एउटा यो सिग्मा बोन्ड, यो दुईटा, यो के रहेछ त तिनवटा, 1 + 3 गर्दाखेरि 4। हाइब्रिडाइजेसन के भयो त बाबु हेर sp3 भनेर जानिराख्नु। यहाँ हाइब्रिडाइजेसनको कुरा गर्यो भने हामी के भन्छौँ हेर त sp3 भनेर हामीले भन्ने गर्छौँ। अब सुन बाबु, ल हेरे ओरमा पनि गइसक्यो होइन, ओर त मैले भनिसकेँ, म यहाँ हाइब्रिडाइजेसनको कुरा गर्दै थिएँ। अब हेर एलोट्रप्स अफ फस्फरस, आज हामी कम्प्लिटली थ्योरी पार्ट पढ्दैछौँ। हेर एलोट्रप्स अफ फस्फरस। अब हेर त यो पढ्नुभन्दा अगाडि हामी P4 कसरी निकाल्छौँ यसको कुरा गरौँ। हामी P4 यसरी निकाल्न सक्छौँ, यहाँ ध्यान देऊ है। सबैभन्दा फर्स्टमा तिमीले यहाँनिर के गर्छौ, यहाँनिर त बोन एस भन्ने लिन्छौ, Ca3PO4 whole twice. Chloroapatite भनेको थिएँ बाबु, त्यो नै ओरहरू हुन् के। ल हेर Ca3PO4 whole twice. ल हेर है, म भोलिबाट तिमीहरूलाई म आफ्नै स्लाइडमा पढाउँछु, त्यो भयो भने सजिलो पनि हुन्छ। Ca3PO4 whole twice, जसलाई तिमीले के गर्छौ त हेर त यसलाई हिट गर्यौ भने, अब हेर त यसलाई हिट गर्छौ केसँग हेर त सिलिकाको प्रेजेन्समा। ओर बाँकी भनेन त बाबु, पख है, मैले यहाँनिर तिमीलाई भनिसकेको छु, ओरको बारेमा त भनिसकेको छु। क्लोरोएपाटाइट भने एपाटाइट भने बोन एस भनेर भने होइन, यहाँनिर त त्यति नै थियो। अब यो बाँकी भनेको त हामीले के गर्ने गर्थ्यौँ त भने यहाँनिर ल हेर त Ca3PO4 whole twice chloroapatite लेखिसकेको थिएँ मैले। ल हेर यहाँनिर हेर न, फस्फरसका ओरहरूको कुरा गर्यो भने बोन एस भनेर यो लेखेँ। अब किन नलेख्थे र, मैले लेखेर त यहाँ देखाइसकेको छु, तिम्रोमा देखिएन होला, तैपनि यहाँ म लेखिदिन्छु। यो हो बोन एस, यो के रहेछ त फ्लोरोएपाटाइट अथवा तिमीले के भन्छौ हेर त एपाटाइट मात्रै भन्छौ। CaF2.3 के रहेछ त हेर त Ca3PO4 whole twice भनेर जानिराख। अर्को यहाँ सुन, क्लोरोएपाटाइट भनेर मैले यसरी लेखेको थिएँ, क्लोरोएपाटाइट यो भनेको के रहेछ, क्लोरोएपाटाइट भनेको यहाँनिर हेर है Ca3PO4 whole twice, यो पनि हेर तिनवटै हो। यहाँ CaF2 को ठाउँमा आउने यो CaCl2, यो मात्रै हो। ल अब सुन, एलोट्रप्स अफ फस्फरस, क्याल्सियम फस्फेटलाई सिलिकासँग मिक्स गर्यो भने यहाँबाट यसले बनाउँछ CaSiO3। यतापट्टि तिम्रो के बन्छ हेर, यतापट्टि बन्छ P4O10। यो भनेको अरू केही पनि होइन, P2O5 को डाइमर फर्म, धेरै P2O5 को डाइमर फर्म भनेर जान। अब यहाँ हेर त, यहाँबाट तिमीले के देख्छौ, यहाँबाट जब यो P4O10 भन्ने बन्छ, यसलाई हामीले के गर्छौँ, कोकसँग के गराइदिन्छौँ त रेड्युस गराउँछौँ। कोकसँग रेड्युस गराइसकेपछि यहाँबाट बन्छ कार्बन मोनोअक्साइड। यतापट्टि के रहेछ त P4 भनेर जानिराख। र हेर त यहाँबाट P4 निकाल्ने, यसरी निकाल्ने हो। अब यहाँ ध्यान देऊ, अब हामी एलोट्रप्सहरूको कुरा गर्छौँ। हेरे हामी यहाँ एलोट्रप्सहरूको कुरा गरौँ। अब हेर, पहिला एलोट्रप्स भनेको के हो यो बुझ, अनि त्यसपछि म एलोट्रप्स अफ फस्फरसको कुरा गर्छु। कुनै पनि सब्सटेन्सको सिमिलर केमिकल कम्पोजिसन छ भने हेर त सिमिलर के रहेछ त हेर त केमिकल, तिमीले के भन्ने गर्छौ हेर, केमिकल कम्पोजिसन अथवा सेम टाइपको केमिकल कम्पोजिसन तर के छ त हेर त, डिफ्रेन्ट फिजिकल प्रोपर्टी छ भने हेर त, डिफ्रेन्ट फिजिकल प्रोपर्टी छ भने हामी त्यस्तो सब्सटेन्सलाई के भन्ने गर्छौँ? एलोट्रप्स भनेर भन्ने गर्छौँ। कुनै पनि हेर त, कुनै पनि एलिमेन्टको सिमिलर केमिकल कम्पोजिसन तर डिफ्रेन्ट फिजिकल प्रोपर्टी छ भने हामी यसलाई के भन्ने गर्छौँ? एलोट्रप्स भनेर भन्ने गर्छौँ है। क्लियर छ? यहाँसम्म बुझिरहेछौ बाबु? ल, फेरि भनिदिनु न भनेको छ। यहाँ मैले केही पनि गरेको छैन। क्याल्सियम फस्फेट बोनेस लियो, सिलिकासँग रियाक्सन गर्यो, CaSO3 र P4O10 बन्यो। P4O10लाई कोक अर्थात् कार्बनसँग रिड्युस गराएर कार्बन मोनोअक्साइड र P4 निकाल्यो। यहाँबाट हामीले यसरी P4 extract गर्ने हो, यही भनेको, बुझ्यौ अब? ल, फस्फोरसका एलोट्रप्सहरू हेर है त। अब एलोट्रप्स अफ हेर त, एलोट्रप्स अफ फस्फोरस भनेर जानिराख। अब हेर त, फस्फोरसका तीनटा मेन एलोट्रप्स हुन्छन्। एउटा रहेछ व्हाइट फस्फोरस भनेर जानिराख, अर्को रहेछ रेड फस्फोरस, अर्को रहेछ ब्ल्याक फस्फोरस भनेर जानिराख है। एउटा व्हाइट, अर्को के रहेछ त रेड, अर्को के रहेछ त ब्ल्याक फस्फोरस भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? एउटा व्हाइट फस्फोरस, अर्को रेड फस्फोरस, अर्को के रहेछ त ब्ल्याक फस्फोरस भनेर जानिराख्नु है। ल, अब यहाँ ध्यान देऊ है त। अब हेर त, सबैभन्दा पहिला हामी यहाँ कुरा गर्छौँ व्हाइट फस्फोरसको डिटेल कुरा गर्छौँ। अरू फस्फोरसका एलोट्रप्सहरू हुँदैनन्, बरु यसको एउटा भेराइटी पाउँछ जसको नाम हो येल्लो फस्फोरस। रेडको दुईवटा भेराइटी हुन्छ, एउटा स्कारलेट, अर्को भोइलेट। ब्ल्याकको पनि दुईवटा भेराइटी हुन्छ, एउटा अल्फा ब्ल्याक, अर्को के रहेछ त बिटा ब्ल्याक भनेर जानिराख। ल है, हामीले यसरी के गर्छौँ, एलोट्रप्स अफ फस्फोरस ल्याएर त फस्फोरसका एलोट्रप्सहरू हामी यसरी यहाँ पढ्ने गर्छौँ। एउटा व्हाइट फस्फोरस, व्हाइटको एउटा भेराइटी येल्लो ल्याएर है, त्यस्तै जस्तो रेडको दुईटा भेराइटी, एउटा स्कारलेट र अर्को के रहेछ भोइलेट भनेर जानिराख। ब्ल्याकको हामी के गर्छौँ त हेर त, यहाँनिर दुईटा भेराइटी, एउटा अल्फा ब्ल्याक, अर्को के रहेछ त बिटा ब्ल्याक भनेर जानिराख। ल बाबु यहाँ सुन है, व्हाइट फस्फोरसको बारेमा म यहाँ लेखाउँछु। पहिला स्ट्रक्चर लेखाउँछु, हेर स्ट्रक्चर यस्तो हुन्छ, म एकैचोटि लेखाउँछु र यहाँ भन्ने गर्छु। कस्तो फोर्स प्रेजेन्ट रहेछ? Van der Waals force.
सफ्ट नेचरको हुन्छ। पहिला म लेखाउँछु है, म लेखाउँछु अनि एकैचोटि भनिदिउँला बरु। Most reactive, store in water. It shows chemiluminescent phosphorescence. यसको युज अरे यसलाई मैले अझ माथि पनि अलि लेखाइदिउँला। ल तिमीहरूलाई त स्क्रिनसट लिन सजिलो छ, लेख्न पनि परेन, कति आनन्द छ। ल हेर है, यहाँ ध्यान देऊ। अब म यसलाई एक एक गरेर यहाँ बुझाउँछु। ल हेर, अलिकति थ्योरी पार्ट छ, एकछिन राम्रोसँग ध्यान दिने कोसिस गर, मजासँग बुझिन्छ बाबु। यहाँ हेर त, सबैभन्दा फर्स्टमा के जानिराख भने यहाँ हेर त, यसलाई हामीले के भन्ने गर्छौँ, व्हाइट फस्फोरस भनेर हामीले भन्ने गर्छौँ। व्हाइट फस्फोरसको स्ट्रक्चर यस्तो हुन्छ बाबु। हेर, एउटा P4 र अर्को P4 कसरी जोडिएको छ, एउटा P4 र अर्को P4 आएर त तिमीले देख्न सक्छौ। यस्तो ज्ञानी मान्छे भएपछि त झन् एकदम तिमीहरूलाई देखेर खुसी लाग्छ है, कपीमा लेख्ने मान्छेहरू त। ल ल ल, सुरक्षा एकदम ज्ञानी रहेछ। ल ल, अब यहाँ सुन, आएर त व्हाइट फस्फोरस के रहेछ त, यस्तो स्ट्रक्चर, एउटा P4 अर्को P4। बाबु जहिले पनि मलिक्युल मलिक्युल बिचको फोर्सको कुरा गर्यो भने, मलिक्युल र मलिक्युलहरू बिचको फोर्सको कुरा गर्यो भने त्यो फोर्स के हो त हेर त, जहिले पनि भेन्डरवाल फोर्स अर्थात् विक इन्टरमोलिकुलर फोर्स भनेर जानिराख। मलिक्युल मलिक्युल बिचको फोर्सको कुरा गर्यो भने त्यो जहिले पनि के रहेछ, भेन्डरवाल फोर्स भनेर जानिराख्नु। अब अर्को कुरा सुन है, यो कस्तो नेचरको हो, सफ्ट नेचरको हो भनेर जान। यो कस्तो नेचरको हो, सफ्ट नेचरको हो। इन्डियन बुकहरूमा हेऱ्यो भने एनसिआरटीहरूको बुकहरूमा के लेखेको हुन्छ, व्हाइट फस्फोरस पनिर जत्तिकै सफ्ट हुन्छ अरे। पनिरलाई जसरी काट्न सकिन्छ यसलाई पनि त्यसै गरी काट्न सकिन्छ, यसलाई त्यसै गरी भाँच्न सकिन्छ, त्यो त्यति नै सफ्ट हुन्छ भनेर भनेको छ है। यो कुरा जानिराख्नु। अर्को कुरा सुन, यहाँनिर त यो कस्तो नेचरको हुन्छ बाबु हेर, मोस्ट अरे सफ्ट नेचर त भइहाल्यो, मोस्ट कमन फस्फरस, फस्फरसहरू मध्ये सबैभन्दा बढी पाइने फस्फरस के रहेछ? व्हाइट फस्फरस भनेर जान। अर्को सुन, एक्सट्रिमली पोइजनस नेचर भनेर हामीले यहाँ भन्ने गर्छौँ। यहाँ त एक्सट्रिमली पोइजनस नेचर भनेर जानिराख। यो एकदमै धेरै के हुन्छ त? पोइजनस हुन्छ, पोइजनस नेचरको हुन्छ। अर्को हेर त मोस्ट रियाक्टिभ नेचरको पनि भनेर जानिराख। फस्फरस मोस्ट रियाक्टिभ हुनुको रिजन हो, दुईटा रिजन हुन्छ बाबु हेर, एउटा हो एङ्गल स्ट्रेन, अर्को हो भेन्डरवाल फोर्स। एउटा रहेछ एङ्गल स्ट्रेन, अर्को के रहेछ त हेर त भेन्डरवाल फोर्स भनेर जानिराख। अब सुन है, एङ्गल स्ट्रेन भनेको के हो र भेन्डरवाल फोर्सको कारणले कसरी रियाक्टिभ। बाबु एउटा P4 र अर्को P4 त हेर न सजिलैसँग टुक्रिन सक्छ नि, विक इन्टरमोलिकुलर फोर्स छ। ल हेर त भेन्डरवाल फोर्सको कारणले गर्दाखेरि सजिलैसँग यिनीहरू के हुन सक्छन्? दुई टुक्रा हुन सक्छन्। अर्को कुरा यहाँ जानिराख, यहाँ त यो एङ्गल स्ट्रेन भनेको के हो? यो फस्फरसको हाइब्रिडाइजेसन तिमीहरूले निकालिसक्यौ sp3, यसको हाइब्रिडाइजेसन निकालिसक्यो बाबु हेर sp3। sp3 उनीहरूको लागि बोन्ड एङ्गल हुन्छ 109.28 भनेर थाहा होला, 109 पोइन्ट के रहेछ त 28 भनेर जान। अब यहाँ सुन है, यहाँ फस्फरसमा एउटा पीदेखि अर्को पीसम्मको डिस्टेन्स सेम, यो पीदेखि अर्को पीसम्मको डिस्टेन्स सेम, यो र पीपी बिचको डिस्टेन्स के रहेछ त सेम भनेर जानिराख। र हेर त यहाँ हुनुपर्ने 109 एङ्गल, तर यहाँनिर यो फस्फरसको एङ्गल हुन्छ बाबु हेर, यहाँनिर तिमीले भन्ने गर्छौ 60 डिग्री भनेर जानिराख। यहाँनिर हामीले के भन्ने गर्छौँ, यसलाई 60 डिग्री भनेर हामीले भन्ने गर्छौँ। ल अरे हुनुपर्ने 109 यहाँनिर त, तर यो केमा एडजस्ट गरिराखेको छ 60 डिग्री। बाबु हेर एङ्गल स्ट्रेन भनेको के हो? एङ्गललाई तनाव हुनु जस्तै हो। धेरै तनावको कसलाई हुँदैन रहेछ हेर त, एङ्गललाई समेत तनाव हुन्छ, मान्छेलाई त झनै तनाव भइहाल्ने भयो। ल हेर त यहाँबाट तिमीले के बुझ भने अब यो कसरी तनाव हुन्छ त एङ्गललाई, ल हेर म देखाइदिन्छु। यहाँ हेर न, यो फस्फरसको एङ्गल 109, तर यो एङ्गल झरिराखेको छ बाबु हेर कतिमा एडजस्ट गरेको छ 60 डिग्रीमा, एङ्गल खुम्चियो। ल हेर त भिएसिपी थ्योरी भन्ने अब नपढे पनि अथवा कतिले पढेको होला कतिले सुनेको होला होइन। यहाँ हेर त एङ्गल खुम्चिने र फैलिने के को कारणले गर्दाखेरि हुन्थ्यो बाबु हेर। यहाँ हेर त लोन पेयर लोन पेयरको रिपल्सन, लोन पेयर बोन्ड पेयरको रिपल्सन, यिनीहरूकै कारणले गर्दाखेरि एङ्गल खुम्चिने र फैलिने हुन्थ्यो। तर यहाँ के भइराखेको छ हेर त एङ्गल खुम्चिएको छ बाबु हेर बोन्ड लेन्थको कारणले गर्दाखेरि। किन यो 60 डिग्री भयो थाहा छ? यो पी र यो पी सेम, यसको डिस्टेन्स र यसको डिस्टेन्स सेम, यो पनि सेम। ल हेर त तिनटै साइड सेम भयो भने त यो इक्विलेटरल ट्रायङ्गल जस्तो देखियो कि देखेन? यहाँ हेर त तिमीले के भन्न सक्छौ, इक्विलेटरल ट्रायङ्गलको एङ्गल कति 60 डिग्री, त्यही भएर यो 60 डिग्रीमा एडजस्ट गरेको रहेछ। भएर त यहाँनिर बोन्ड लेन्थको कारणले गर्दाखेरि एङ्गल खुम्चिएको छ। यसरी कुनै पनि हेर त यदि हेर कुनै पनि एङ्गल यदि बोन्ड लेन्थको कारणले गर्दाखेरि खुम्चिन पुग्छ भने हामी त्यसलाई केमिस्ट्रीमा के भन्ने गर्छौँ, एङ्गल स्ट्रेन भनेर भन्ने गर्छौँ। एङ्गल स्ट्रेन स्पेसली साइक्लोप्रोपेन मोलिक्युलहरूमा देख्न सक्छौँ अर्ग्यानिक केमिस्ट्रीहरूमा। हामी यहाँ केमिस्ट्रीमा के भन्छ त हेर त, यहाँ यो जुन इनअर्ग्यानिक केमिस्ट्री पढ्दै गर्दाखेरि एङ्गल हेर त खुम्चियो भने हामी यसलाई के भन्यौँ, एङ्गल स्ट्रेन भनेर भन्यौँ। यति जान एङ्गल स्ट्रेनको कारणले गर्दाखेरि अनस्टेबिलिटी के हुन्छ त हेर त इन्क्रिज हुन्छ भनेर जानिराख्नु है। हेर त एङ्गल स्ट्रेनको कारणले गर्दा अनस्टेबिलिटी के हुन्छ त बाबु हेर इन्क्रिज हुन्छ भनेर जानिराख। अब सुन, तिमीलाई एउटा रिलेसन पनि पक्कै थाहा हुनुपर्छ, रियाक्टिभिटी र स्टेबिलिटीको रिलेसन। रियाक्टिभिटी र स्टेबिलिटी बाबु कस्तो रिलेसन राख्छ हेर त इन्भर्स रिलेसन भनेर जानिराख। रियाक्टिभिटी र के रहेछ त हेर त स्टेबिलिटीको रिलेसन ठ्याक्कै कस्तो हुन्छ हेर त इन्भर्सली प्रपोर्सनल भनेर जान। अब सुन यहाँ रे, यहाँ ध्यान देऊ त, यहाँ चाहिँ एङ्गल स्ट्रेनले गर्दाखेरि अनस्टेबिलिटी इन्क्रिज गर्छ भनेर भने अब कसरी किन अहिले तिमीलाई चाहिएन, जस्ट मैले बुझाइदिनलाई मात्रै यस्तो भएको है भन्न खोजेर मात्रै देखाउन खोजेको। स्टेबिलिटी हेर त एकदमै के भयो त? कमजोर भयो। अनस्टेबिलिटी इन्क्रिज हुनु भन्नुको मिनिङ के? अनस्टेबल भन्नुको मिनिङ त के? एकदमै कम स्टेबल हो नि। कम स्टेबल भन्नुको मिनिङ के रहेछ त? बढी रियाक्टिभ भनेर जानिराख। त्यही भएर व्हाइट फस्फरस के रहेछ त? सबैभन्दा बढी रियाक्टिभ भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? रफ भयो अरे। अब हेर, रफ त अब तिमीलाई यहाँ मैले मसँग म आज ल्यापटप छैन मसँग, मैले तिमीलाई यहीँबाट पढाएको छु। अरे यो मसँग स्लाइड भएको भए पुरै स्लाइड देखाइदिन्थेँ। एङ्गल स्ट्रेन भनेको के? कुनै पनि एङ्गल यहाँनिर त एउटा हुनुपर्ने एङ्गलबाट खुम्चिएर एकदमै कम एङ्गलमा एडजस्ट गर्छ भने हामी यसलाई के भन्छौँ? एङ्गल स्ट्रेन भनेर भनेको हो। 60 डिग्री अरे यहाँनिर त यो 60 डिग्रीको कुरा गर्दाखेरि हामीले के भन्छौँ? यहाँ त यसलाई हामीले के भन्छौँ? एङ्गल स्ट्रेन भनेर भन्छौँ। एङ्गल स्ट्रेन हुनको लागि के हुनु पर्यो? ठ्याक्कै आधा जस्तो कममा एङ्गल के गर्नुपर्छ त? एडजस्ट गर्नुपर्छ। अरे एङ्गल हेर त ठ्याक्कै आधा जस्तोमा के गर्नुपर्छ त? एक्जिस्ट गर्नुपर्छ भनेर जानिराख। अब यहाँ सुन है, ल हेर त, एङ्गल स्ट्रेनले गर्दाखेरि अनस्टेबिलिटी इन्क्रिज भयो। अनस्टेबिलिटी इन्क्रिज भन्नुको मिनिङ एकदमै कम स्टेबल, कम स्टेबल भन्नुको मिनिङ के रहेछ त? रियाक्टिभिटी बढी भनेर जानिराख। व्हाइट फस्फरस मस्ट रियाक्टिभ। अब यहाँ एउटा कुरा इक्जाम्पल दिन्छु। मान्छे मरेपछि ल हेर त, हाम्रो हिन्दू धर्म अनुसार जलाउने चलन छ। जलाइसकेपछि मान्छेको बोनी पार्ट रहन्छ, तिम्रो आफ्नो ठाउँ अनुसार त्यसलाई भन्छौ, कसैले अस्ति अथवा कसैले अस्तु भनेर भन्छौ, जसलाई के गर्ने चलन छ? गङ्गामा लगेर विसर्जन गर्ने चलन छ। अरे गङ्गामा लगेर विसर्जन गर्ने भनेर भनिन्छ। ल हेर त, गङ्गामा लगेर विसर्जन गर्दै गर्दा हामीले के गरेको रहेछौँ? लक्ष्मण कुमार सुन है बाबु, मैले पढाउँदैछु, म्याच बक्सको कुरा गर्दैछु। यहाँ तलपट्टि युज देखेको होला, स्ट्राइक एनिवेयर म्याच। मलाई तिम्रो म्यासेजको रिप्लाई दिन मन लाग्छ म्यासेज आइसकेपछि मैले पछाडि नै भन्छु, त्यसपछि पनि कभर भएन भने एन्सर अनि बल्ल सोध है। तिमी जान्ने होला, तर यहाँ सबैको बेस अनुसार मैले के गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। ल यहाँ सुन है, यहाँ हेर त, मान्छे मरेपछि हामी के गर्ने चलन छ भनेको थिएँ, जलाउने चलन छ भनेर भनेको थिएँ। जलाइसकेपछि जुन बोनी पार्ट रहन्छ नि, जसलाई हामी बोन एस भनेर भन्छौँ, हामी त्यो के गरिरहेको हुन्छौँ? इन्डाइरेक्ट रूपमा के गरिराखेको हुन्छौँ? हेर त, वाटरमा लगेर हामीले के गरेको हुन्छौँ? स्टोर गरिराखेको हुन्छौँ। यहाँ रे व्हाइट फस्फरसलाई पनि हामी के गरिराखेको छौँ? वाटरमा लगेर स्टोर गर्ने गर्छौँ। बाबु यहाँ सुन पहिला, यदि कुनै पनि एलोट्रप्सहरू एकदमै धेरै रियाक्टिभ, एकदमै धेरै हेर त पोइजनस नेचरको छ भने हामी त्यस्तो एलोट्रप्सलाई के गर्ने गर्छौँ? वाटरमा लगेर स्टोर गर्ने गर्छौँ। व्हाइट फस्फरसलाई पनि हामी के गर्दैछौँ? वाटरमा लगेर स्टोर गर्दैछौँ। वाटरमा लगेर स्टोर गर्नुको अर्को मेन कारण यो पनि हो, वाटरमा इन्सोलुबल भएर फस्फरसको कुनै पनि एलोट्रप्सहरू वाटरमा सोलुबल हुँदैन। फस्फरसको चाहे त्यो रेड फस्फरस, ब्ल्याक फस्फरस, यहाँ हेर त, चाहे त्यो के रहेछ त व्हाइट फस्फरस किन नहोस्, सबै के हुन्छ त हेर त, सबै फस्फरस वाटर इन्सोलुबल हो। त्यही भएर त अघि भर्खरै मैले एउटा कुरा भन्दै थिएँ, हाम्रो हिन्दू धर्म अनुसार हामी के गर्छौँ? मान्छे मरेपछि जलाउँछौँ, जलाइसकेपछि जुन बनी पार्ट रहन्छ जसलाई हामी अस्थि अथवा अस्तु भनेर भन्छौँ, जुन गङ्गामा लगेर विसर्जन गर्ने चलन छ। हामी इन्डाइरेक्ट रूपमा त्यहाँ पनि के गरिराखेको छौँ? व्हाइट फस्फरसलाई वाटरमा लगेर स्टोर गरिराखेको छौँ। धेरै वाटरमा लगेर स्टोर गर्नुको कारण के रहेछ? एकदमै धेरै पोइजनस, एकदमै धेरै रियाक्टिभ र अर्को के रहेछ? वाटर इन्सोलुबल। फस्फरसको कुनै पनि एलोट्रप्स वाटरमा सोलुबल हुँदैन भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? बुझेको छौ कि नै? ल, त्यही भएर मान्छे मरेपछि घाट नै अथवा नदीको किनारमै जलाउने कारण यो हो है। सबैभन्दा चाँडो के हुन सकोस् त? फस्फरस हेर त वाटरमा स्टोर हुन सकोस्। अब हेरे यो जुन बोन एस छ नि, हेरे बोन एसमा फस्फरस लामो समयसम्म पनि प्रिजर्भ रहिराख्न सक्छ।
ल अब यहाँ सुन, यो फस्फोरस के रहेछ त हेर त, यो फस्फोरस हामीले के भन्ने गर्छौँ? फस्फोरस बाबु के रहेछ त हेर त, सोलुबल इन, हेर त सोलुबल इन के रहेछ त हेर त CCl4 NCH2 भन्ने पोइन्ट छ। वाटरमै इन्सोलुबल नभएपछि हामी त्यस्तो हेर त एलोट्रप्स केमा सोलुबल हुन्छ भनेर कसरी चेक गर्ने, कसरी थाहा पाउने? हामी अब यसको सोलुबिलिटी चेक गर्ने गर्छौँ कार्बन टेट्राक्लोराइड कार्बन डाइसल्फाइडमा भनेर जानिराख। धेरै हामीले यसमा हुँदैन बाबु, हुँदैन। वाटरमा अरे जस्ट स्टोर मात्रै हुन्छ, त्यो पोइजनस हुँदैन। नभए त पानी खाँदाखेरि पानी पुरै के हुनुपर्ने त पोइजनस हुनुपर्ने। ल हेर अर्को कुरा जानिराख, यहाँनिर त यसलाई हामी के भन्छौँ? It is soluble in carbon tetrachloride and carbon disulphide. यस्तो सोलुसन जस्तै यस्तो सल्भेन्टलाई हामी के भन्छौँ? नन पोलार सल्भेन्ट भनेर भन्छौँ। वाटरमा सोलुबल नभइसकेपछि हामी सोलुबिलिटी चेक गरियो, कार्बन टेट्राक्लोराइड कार्बन डाइसल्फाइडहरूमा लगेर हामी के गर्ने गर्छौँ? सोलुबिलिटी चेक गर्ने गर्छौँ। त्यही भएर व्हाइट फस्फोरस के देखिएको त हेर त यिनीहरूमा सोलुबल देखिएको भनेर जानिराख। धेरै अर्को कुरा छ bad conductor of heat and electricity. भएर ब्याड कन्डक्टर भनेको के, किन ब्याड कन्डक्टर भनियो? कुनै पनि सब्सटेन्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि कि त त्यो मेटल हुनु पर्यो, कि त त्योसँग अड इलेक्ट्रोन अथवा फ्री इलेक्ट्रोन प्रेजेन्ट हुनु पर्यो। न त फस्फोरस मेटल, न त योसँग अड इलेक्ट्रोन अथवा फ्री इलेक्ट्रोन। त्यही भएर हामीले के मान्यौँ? ब्याड कन्डक्टर भनेर मान्यौँ। अर्को कुरा जानिराख अब यहाँ सुन है, it shows chemiluminescent property. कुनै पनि केमिकल रातको समयमा बल्छ भने हामी त्यसलाई के भन्छौँ? केमिलुमिनेसेन्ट। जस्तै बायोलुमिनेसेन्सको कुरा गरौँ न, कुनै पनि लिभिङ थिङ्स यहाँ त रातको समयमा बल्यो भने यहाँ त हामी त्यसलाई के भन्यौँ? केमिलुमिनेसेन्ट भनेर हामीले भन्यौँ, सरी बायोलुमिनेसेन्ट भनेर हामीले भन्यौँ। जस्तै इक्जाम्पलको कुरा गरौँ जुनकिरीलाई है, जुनकिरी रातको समयमा बल्छ। मैले फेरि त्यो टिकटकको जुनकिरी भनेको होइन। यहाँ है, यहाँ ध्यान दियो, यदि जुनकिरी रातको समयमा बल्यो बायोलुमिनेसेन्स। बायोलुमिनेसेन्स तिमी प्रोटोजोआ स्पेसिसतिर पनि पढ्छ, जस्तै नक्टिल्युना हो कि नक्टिल्युका भन्ने पढ्ने गर्थ्यौ होला है। हेर त नक्टिल्युना अथवा नक्टिल्युका त्यो पनि के त बायोलुमिनेसेन्स, जसले लाइट प्रड्युस गरिराखेको छ बायोलुमिनेसेन्स। केमिकलमा पनि हेर त केमिस्ट्रीमा पनि यदि कुनै पनि केमिकलले आफै लाइट प्रड्युस गर्यो भने हामी केमिलुमिनेसेन्स भनेर हामीले भन्ने गर्छौँ। अब हेर है, यहाँनिर तिमीले यो केमिकलले लाइट कति बेला प्रड्युस गर्न सक्छ यो बुझ। केमिकलले जल्यो भने लाइट प्रड्युस गर्न सक्छ। जल्ने केमिकल जल्ने भनेको के हो? कम्बसन हुने, अर्थात् अक्सिजनको प्रेजेन्समा जल्ने हो भनेर जानिराख। रे कुनै पनि केमिकल जल्यो भने यो के रहेछ त हेर त अक्सिजनको प्रेजेन्समा जल्ने हो भनेर जानिराख। क्लियर छ, बुझेको छौ? र यो बल्दा पनि व्हाइट व्हाइट कलरमा र यो जुन हेर त हल्का हल्का ग्रिन कलरमा के हुन्छ त जलिराखेको हुन्छ। अब हेर फस्फोरस जलेको हुनाले हामी यसलाई के भन्छौँ? फस्फोरोसेन्स भनेर भन्ने गर्छौँ। गाउँघरतिर हामी यसैलाई राँके भूत अथवा मसान लाग्यो भनेर भन्ने गरिन्छ है। हेर त गाउँघरतिर अब कुनै ठाउँमा यसैलाई राँके भूत भनिन्छ, कुनै ठाउँमा हामी के भन्छौँ फस्फोरोसेन्सलाई हेर त म जुन मसान लाग्यो भनेर भनिन्छ। अब एक्चुअलीमा भूत हुन्छ हुँदैन, मसान लाग्छ हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर के जानिराख भने यी सबै जुन हामीले कहानी सुन्छौँ नि रातको 12 बजे निस्क्यो भने यहाँनिर त भूत आउँछ भनेर जुन हामीलाई सानैदेखि डराउन दिएको छ, यो कारण के हुन सक्छ भने मिड नाइटमा फस्फोरस एकदम मजासँग बल्छ। धेरै बल्यो भने तिमीले के देख्न सक्छौ हेर त, अब त्यो पोइजनिङ इफेक्टको कारणले गर्दाखेरि असर गर्न सक्छ, त्यही भएर भनियो हेर त रातको 12 बजे भूत आउँछ भनेर। अथवा कहीँ कतै ठुलो तिमीभन्दा ठुलो मानिसहरूले तिमीलाई के भनेको हुनसक्छ, कहानी सुनाएको हुनसक्छ भने मलाई यस्तो बेलामा यहाँनिर हिँड्दै गर्दाखेरि यो भूतले बत्ती बालेर डराउन दिएको थियो, तर त्यही बाटो भोलिपल्ट हिँडे बत्ती बालेन, यस्तो टाइपको कहानीहरू सुनिराखेको हुन्छ। त्यो के को कारणले गर्दाखेरि हुनसक्छ? व्हाइट फस्फोरस अघिल्लो दिन त्यो बल्यो होला, बत्ती बलेको देख्यो त्यो मान्छेले, तर भोलिपल्ट के भयो त त्यो बलेर सकियो, त्यसपछि बत्ती देखेन। कारण के रहेछ त हेर त, त्यो भूत नभइकन के रहेछ व्हाइट फस्फोरस बलेको रहेछ। मसानघाट अथवा हेर त यो जुन आर्यघाटको नजिकै हिँड्दै गर्दाखेरि मान्छे कहिलेकाहीँ ढल्न सक्छ, त्यो के हो? व्हाइट फस्फोरसको पोइजनिङ इफेक्टको कारणले भनेर जानिराख्नु। क्लियर छ, बुझेको छौ? ल अर्को छ हेर, यसको युज के रहेछ त? ऱ्याट पोइजन भनेर जानिराख होला है। हेर त, व्हाइट फस्फरसको बाबु के हुन्छ युज भनेको ऱ्याट पोइजन, मुसा मार्नको लागि जुन औषधि युज गरिन्छ त्यो औषधिमा हामी के युज गर्छौँ? व्हाइट फस्फरस युज गर्छौँ। बाबु अर्को कुरा यहाँ जानिराख, यहाँ अर्को तिमीले यहाँनिर पढ्ने गर्छौ यहाँ रे, जस्तै तिमीले अर्को युज भनेको स्ट्राइक एनिवेयर म्याच। बाबु यो एक प्रकारको सलाई हो, जता पनि स्ट्राइक हुने सलाई रे। यो सलाई तिमीहरूले देखेको छ, कहाँनिर देखेको छ भने तिमीले तिहारमा देखेको छौ। यही सलाईलाई तिमीले के भनेर युज गर्यो थाहा छ? पटाका हुन्थ्यो नि एउटा गोलो टाइपको पटाका, जसलाई तिमीले के गर्थ्यौ भित्तामा छुँदाखेरि यसरी घोड्दा पनि पड्किन्थ्यो, ढुङ्गाले थिच्दा पनि पड्किन्थ्यो, यहाँनिर त बन्दुकमा हालेर हाल्दाखेरि पनि के हुन्थ्यो त पड्किन्थ्यो। हो यही म्याच नै के हो त स्ट्राइक एनिवेयर म्याच हो भनेर जान, जहाँ चाहिँ के युज गरिएको हुन्छ KClO3 हो, बारुद अथवा जे भन। यहाँ हेर त यसैलाई नै हामीले के भन्थ्यौँ त हेर त KClO3 plus, यहाँ हेर त यसमा के युज गरिएको हुन्छ फस्फरस, व्हाइट फस्फरस के रहेछ त P4S3 भनेर जानिराख। क्लियर छ बाबु, बुझेको छौ? वाटरमा केमिलुमिनेसेन्ट त्यति बेला दिन सक्छ जति बेला अक्सिजन पाएर कम्बसन हुन सकोस्। वाटरमा एकदमै पोसिबिलिटी के हुन सक्छ, कम हुन सक्छ है। बुझ्यौ? अब हेर है, तिमी हामीले घरमा युज गर्ने सलाई जसलाई हामीले के भन्छौँ सेफ्टी म्याच भनेर हामीले भन्छौँ। यहाँनिर त घरमा युज गर्ने सलाई जुन सेफ्टी म्याच, हेर त सेफ्टी म्याचहरूमा के युज गरिएको हुन्छ? हेर त सेफ्टी म्याचहरूमा K2Cr2O7 K2Cr2O7 plus, हेर त यहाँ तिमीलाई रेड फस्फरस युज गराइएको हुन्छ, यसपछि सल्फर, अब यो बाहेक अरू जति पनि हुन सक्छन्। ल हेर न, तिमीले पहिला पहिला युज गर्ने सलाई जसको म्याचस्टिकको टुप्पो हुन्थ्यो, यो टुप्पोमा तिमीले के देख्न सक्थ्यौ त? हेर त यो टुप्पोमा जुन बारुद राखेको हुन्थ्यो, हेर त यो बारुद कस्तो कलरको हुन्थ्यो त? रातो कलरको हुन्थ्यो। कारण के थियो? रेड फस्फरस यहाँ युज गरिएको भएर। अब हेर है, आजकल त अब सलाई पनि एडभान्स भइसकेको छ केमिकलको नेचरको आधारमा। केमिकलको नेचरको आधारमा यहाँ तिमीले देख्न सक्छौ कहिले कस्तो कालो टाइपको म्याचस्टिक अर्थात् हेरे सलाईको जुन काँटी भनेर हामीले भनेको हुन्छौँ, हेर त यो कहिले कस्तो कालो कलरको देखिन्छ, कहिले रातो, कहिले तिमीले के देख्न सक्छौ त हेर त यो हरियो यस्तो टाइपको देख्न सक्छौ। तर पहिला पहिलाको सलाईहरू जुन आउँथ्यो नि बाबु हेर, त्यो सलाईमा रेड फस्फरस युज गरिन्थ्यो, त्यही भएर सलाईको काँटी अथवा म्याचस्टिकको टुप्पोमा तिमीले रातो कलर देख्ने कारण के हो? क्लियर छ, बुझेको छौ? ल अब कुरा यहाँ गरौँ रेड फस्फरसको बारेमा। रे हामी यहाँ कुरा गर्छौँ अब हेर रेड फस्फरस। यदि तिमीले व्हाइट फस्फरस यहाँ लियौ, व्हाइट फस्फरसलाई तिमीले के गर्दै गर्दै गयो भने तताउँदै तताउँदै गयो भनेर जानिराख। व्हाइट फस्फरसलाई तताउँदै तताउँदै गयो भने अब एकैछिन यहाँ ध्यान देऊ है, व्हाइट फस्फरसलाई के गर्दै जान्छौ तताउँदै तताउँदै गयो भने रेड फस्फरस बन्छ। कति बेला रेड फस्फरस बन्छ? यसलाई 240 डिग्री सेल्सियसदेखि 250 डिग्री सेल्सियसको बिचमा तताउँदै गयो भने यहाँबाट रेड फस्फरस बन्छ। कसरी बन्छ यो पनि देखाउँछु। यसलाई जब तताइन्छ नि 240 डिग्रीदेखि 250 डिग्री सेल्सियसको आसपासमा, ल अब यहाँ है, अघि माथि तिमीले यस्तो टाइपको बोन्डहरू देखेको थियौ, यहाँनिर चाहिँ यो के हुँदैन त हेर त होरिजेन्टल बोन्ड चाहिँ प्रेजेन्ट हुँदैन है। यहाँनिर तिमीले के भन्छौ होरिजेन्टल बोन्ड यहाँ प्रेजेन्ट हुँदैन भनेर जानिराख। र अब यहाँनिर देख्न सक्छौ फस्फरससँग एउटा इलेक्ट्रोन फ्री पनि भएको छ, यो फ्री इलेक्ट्रोनले यतापट्टि P4सँग अर्को बन्ड बनाइदिन्छ। अब यही भएर हामीले यसलाई के भन्छौँ त हाइली पोलिमेरिक स्ट्रक्चर भनेर हामीले भन्ने गर्छौँ। यसैलाई नै हामीले के भन्छौँ हाइली पोलिमेरिक स्ट्रक्चर भनेर हामीले भन्ने गर्छौँ। है, यसको स्ट्रक्चर कस्तो हुँदो रहेछ हाइली पोलिमेरिक स्ट्रक्चर भनेर जान। क्लियर छ, बुझेको छौ? अब यसको प्रोपर्टी सम्झिनु पर्यो भने ठ्याक्कै के सम्झ त भने हेर त व्हाइटको उल्टो जस्तै भनेर सम्झ। यो चाहिँ यसले सेमी कन्डक्टरको रूपमा युज गरिन्छ। यसको युज के रहेछ त सेमी कन्डक्टरको रूपमा युज गरिन्छ भनेर जान। हाइली पोलिमेरिक भनेको के हो भने यहाँ अघि एउटा P4 र अर्को P4 कसरी बसेको थियो भेन्डरवाल फोर्सले, यहाँ अहिले एउटा P4 र अर्को P4 कसरी बसेको छ कोभ्यालेन्ट बन्डले। त्यही भएर यसलाई के भन्यो हाइली पोलिमेरिक भनेर भन्यो। बुझेको छौ? हाइब्रिडाइजेसन त बाबु के हो त भने एसपी, अरे हामीले के भन्न सक्छौँ त हेर त हाइब्रिडाइजेसन के भन्न सक्छौँ sp3 नै त हो नि, यतापट्टि अर्को बोन्ड बनाएपछि त उही त हो नि कुरा। यसको युज सेमी कन्डक्टरमा, अर्को हामी यसको युज गर्न सक्छौँ सेफ्टी म्याचहरूमा। ल यही नै जानिराख, भोलि हामी ब्ल्याक फस्फरसको बारेमा पढौँला। आजलाई चाहिँ म यति नै गरेँ है त, एकचोटि स्लाइड देखाइदिन्छु। भोलि कुरा गरौँला है बाबु। अब बाँकी